हे मर्दै भानी थाल्यो ज्यान काम्नलाई, खल्ती पनि भ्याईसकी छाम्नलाई, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे चञ्चले लाज लागे मुख र गम्चले। भेट यही गीत गाउने क्रममै भएको हो। 2068 सालमा म गीत गाउने भनेर भैरवामा आएको थिएँ।
हजुर।
भैरवा दोहोरी साँझ, लर्ड बुद्ध दोहोरी साँझ थियो, त्यहाँबाट मेरो साङ्गीतिक यात्रा सुरु भएको हो। हे म लजाउँदै भुइँतिर हेरे बोलिहाले, खुब बाठो छौ के रे कालो केशमा रातो रिबन।
त्यति बेला चाहिँ हाम्रो अनि डिला बहिनी, म चाहिँ त्यहाँ पहिले अगाडिदेखि नै गाउने त्यहाँ स्टाफ थिएँ।
हजुर।
अनि त्यो डिला बहिनी आयो, अनि सानो बहिनी होइन, अब सानो अझ सानो बहिनी, अनि काली काली बहिनी आयो, अनि कहाँबाट आयो कस्तो गाउँछ होला भन्ने बेला भयो। अनि त्यसपछि याद छ मलाई, अनि उसले त्यति बेला स्टेज चढेर हावा चल्यो सरर डाँडैको बर भन्ने गीत गाउँदै थियो। अनि म चाहिँ त्यति बेला मैले एउटा कुन बाजा बजाइरहेको थिएँ प्याज, त्यहाँ चाहिँ अनि नानी यो अनि गायो, अनि त्यो हावा चल्यो भन्ने ठ्याक्कै टाइमिङ फ्याट्ट फ्याट्ट बिराउने, तर स्वर चाहिँ मिठो फेरि।
अक्टोबर बजाइरहनु भएको थियो। हे हे भनेकै छु दाइ छैन भाइ छैन, दाइ छैन भाइ छैन, त्यसै बजार घिउ बेच्न आइ छैन, काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु।
काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु। हे भाछ मलाई मन खोलाम खोलाम तिमी पहिला बोल्छौ कि मै बोलाम, कालो केशमा रातो रिबना।
ओके, दोहोरी च्याम्पियनमा अहिले यति बेला यहाँहरू हुनुहुन्छ होइन, टप 16मा हुनुहुन्छ। अब अगाडि बढ्नको लागि यहाँलाई धेरै भोटको पनि आवश्यकता पनि परेको छ। जजहरूले पनि एकदमै राम्रो स्कोर पनि दिनुभएको छ होइन, त्यस्तै राम्रो कमेन्ट पनि आएको छ। सुरुवातमै एकचोटि भोट चाहिँ मागिदिनुहोस् न लीला दिदी।
धेरै धेरै धन्यवाद यो भोट अपिल गर्नुको लागि तपाईँले अनुरोध गर्नुभयो। हामी दोहोरी च्याम्पियनमा लडिरहेका छौँ, अहिले टप 60मा छौँ। टप 8मा जानुको लागि हामीले दोहोरी गाइसकेका छौँ, यहाँले हाम्रो दोहोरी हेरिसक्नु भएको छ। यदि हामीलाई टप 8मा लान चाहनुहुन्छ, हाम्रो ग्रुपलाई टप 8मा देख्न चाहनुहुन्छ भने भोट गर्नुपर्ने हुन्छ। भोट गर्ने तरिका पनि बताउँछु म यहाँलाई। आफ्नो नेपालमा हुनुहुन्छ भने आफ्नो मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल DC09 type गरेर 3301मा सेन्ड गर्नुहोला। त्यसै गरी विदेशमा हुनुहुन्छ भने नेपाल टेलिभिजनको एउटा एप्लिकेसन डाउनलोड गरेर क्रेडिट कार्ड नेपालमा हुनुहुन्छ भने पनि यो युज गर्न सक्नुहुन्छ हजुरले। नेपालमा हुनुहुन्छ भने पनि हजुरले नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। त्योबाट अझै सजिलो हुन्छ, एसएमएसबाट भन्दा छिटो पनि हुन्छ। ई सेवा अथवा खल्तीबाट गर्न सक्नुहुन्छ नेपालबाट। विदेशमा हुनुहुन्छ भने क्रेडिट कार्डहरू युज गरेर गर्न सक्नुहुनेछ।
हजुर। ओके, हाम्रो यता राजु दाई चाहिँ एकदमै आदरणीय, एकदमै अग्रज पनि हुनुहुन्छ, दोहोरी च्याम्पियनमा पनि जानुभएको छ होइन, जोडी एकदमै धेरै पनि रुचाइएको छ पछिल्लो समय। एक्साइटेड चाहिँ कतिको हुनुहुन्छ राजु दाई?
एकदमै अब म हाम्रै जे होस् हाम्रै साथीभाइ सर्कलको साथीहरू हुनुहुन्छ हाम्रो च्याम्पियनमा, पुरानो टिममा पनि हुनुहुन्छ।
हजुर।
जे होस् रमाइलो लागेको छ। अब यसरी एउटा धेरै प्रतियोगिताहरूमा हिँडिसके पछाडि एउटा नेपाल टेलिभिजनले आयोजना गरेको एउटा यस्तो ऐतिहासिक दोहोरी गीत प्रतियोगितामा एउटा सहभागीको रूपमा जान पाउनु नै एकदमै रमाइलो र खुसी पनि लागेको छ।
हजुर, लीला दिदी कस्तो भइरहेको छ अहिले च्याम्पियनको यात्रा चाहिँ हजुरको?
च्याम्पियनको यात्रा अब देखिसक्नु भएको छ यहाँहरूले। अब गीत त अब मिठै भएको छ, राम्रै गाएको छौँ, ठिकै भएको छ।
हजुर।
त्योभन्दा पनि अझै रमाइलो अहिले त लगभग 2-3 वर्षै भइसक्यो नि त, यो कोरोनाले गर्दा कम्पिटिसन भएको थिएन, हाम्रो प्रतियोगी साथीहरूलाई भेट्न पाइएको थिएन, कोही कतै थियौँ कोही कतै थियौँ। यो दोहोरी च्याम्पियनले एउटा साथीभाइ हाम्रो सर्कललाई भेट्ने माहौल बनाइदिएको छ। हामीलाई केही हामीलाई हिजो 4 जनाले चिन्थ्यो भने आज 8 जनाले चिन्ने पनि बनाइदिएको छ, यो माहौल बनाइदिएको छ। दोहोरी च्याम्पियनलाई हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु नेपाल टेलिभिजन र यो दोहोरी च्याम्पियन परिवारलाई।
हुन्छ, हामी सुरुवातमै गीत सुन्छौँ नि जुन चाहिँ दोहोरी च्याम्पियनमा यहाँले गाउनुभएको थियो, त्यसपछि दोहोरी खेल्ने भने त छँदैछ होइन, दाइबाटै सुरुवात गरौँ न।
मैले च्याम्पियनमा भनेको टुक्का भन्नुपर्ने?
हजुर।
ए, एउटा टुक्का। हे मर्दै भानी थाल्यो ज्यान काम्नलाई, खल्ती पनि भ्याईसकी छाम्नलाई, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए
हजुर।
वाउ, एकदमै राम्रो पनि रहेको थियो र हाम्रो दिदीले पनि गाउनुहुन्छ जुन टुक्का चाहिँ दोहोरी च्याम्पियनमा गाउनुभएको थियो।
दोहोरी च्याम्पियनमा गाएको टुक्का गाउन पर्ने होइन?
हजुर।
हे भनेकै छु, होइन मैले त अर्कै भाका गाएको थिएँ है, बिर्सेछु।
कालीपारे दाई, कालीपारे दाई भनेकै छु।
हे स्वर कस्तो सुकेको के। हे भनेकै छु दाइ छैन भाइ छैन, दाइ छैन भाइ छैन, त्यसै बजार घिउ बेच्न आइ छैन, काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई
काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, ए काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
नबिर्सनु है।
वाउ, एकदमै राम्रो पनि रहेको थियो। जजहरूले पनि एकदमै राम्रो नम्बर यहाँलाई स्टारहरू धेरै पनि दिनुभएको छ। यहाँको प्रतिद्वन्द्वी रहनुभएको थियो जेरीजी र उहाँको श्रीमान हुनुहुन्थ्यो शङ्करजी होइन, उहाँहरूको भन्दा धेरै राम्रो अङ्क पनि यहाँले प्राप्त पनि गर्नुभएको छ। हामीले आशा पनि गरेका छौँ कि दर्शकहरूले जतिले पनि हेरेर बसिराख्नु भएको छ उहाँहरूले यो टिमलाई चाहिँ धेरैभन्दा धेरै भोट गरेर अगाडि बढाउन पनि उहाँहरूले मद्दत गर्नुहुनेछ भन्दै अलिकति हामीलाई थोरै यहाँ दुईजनाको मलाई कुराकानी गर्न मन लाग्यो। दोहोरीमा चाहिँ लाइभ दोहोरीमा विशेष गरी धेरै पनि जम्नु भएको छ, धेरै अगाडिदेखि भेट चाहिँ कसरी भयो यता हाम्रो दिदीबाटै जाउँला।
भेट यही गीत गाउने क्रममै भएको हो। 2068 सालमा म गीत गाउने भनेर भैरवामा आएको थिएँ।
हजुर
भैरवा दोहोरी साँझ, लर्ड बुद्ध दोहोरी साँझ थियो, त्यहाँबाट मेरो साङ्गीतिक यात्रा सुरु भएको हो। त्यहाँ आएको थिएँ, दाइले पनि त्यहीँ काम गर्नुहुन्थ्यो। त्यसरी भेट भयो। भेट हुँदाखेरि अब दाइले पनि मिठै गाउने, अनि उहाँलाई पनि मलाई देखेपछि यो केटीले मिठै गाउँदो रहेछ टुक्का भन्ने भएर दाइले चाहिँ त्यसरी बनाउनु भएको मलाई एउटा यो साङ्गीतिक जोडी।
साङ्गीतिक जोडी।
हजुर, साङ्गीतिक जोडी। ओके राजु दाई, त्यो भेटलाई चाहिँ यहाँले कसरी लिनु भएको छ त्यति बेलादेखिको सहकार्य तपाईँहरूको होइन?
मैले गाउन पनि जान्दैन है।
यस्तो थियो त्यति बेला हामी सायद लर्ड बुद्ध भन्ने एउटा दोहोरी साँझ भैरवमा हुनुपर्छ है।
हजुर।
त्यति बेला चाहिँ हाम्रो अनि डिला बहिनी, म चाहिँ त्यहाँ पहिले अगाडिदेखि नै गाउने त्यहाँ स्टाफ थिएँ।
हजुर
अनि त्यो डिला बहिनी आयो, अनि सानो बहिनी होइन, अब सानो अझ सानो बहिनी, अनि काली काली बहिनी आयो, अनि कहाँबाट आयो कस्तो गाउँछ होला भन्ने बेला भयो। अनि त्यसपछि याद छ मलाई, अनि उसले त्यति बेला स्टेज चढेर हावा चल्यो सरर डाँडैको बर भन्ने गीत गाउँदै थियो। अनि म चाहिँ त्यति बेला मैले एउटा कुन बाजा बजाइरहेको थिएँ प्याज, त्यहाँ चाहिँ अनि नानी यो अनि गायो, अनि त्यो हावा चल्यो भने ठ्याक्कै टाइमिङ फ्याट्ट फ्याट्ट बिराउने, तर स्वर चाहिँ मिठो फेरि।
अक्टोबर बजाइरहनु भएको थियो।
अनि यो बहिनीले चाहिँ के गर्छ, अनि पछि पनि नानी यो यस्तो छ भनेर भनेको बहिनीलाई पनि याद छ होला। अनि पछि पछि चाहिँ अनि त्यहीँ एउटै ठाउँमा काम गर्दै गइसके पछाडि त अब उसको सबै आनी बानी, उसको गाउने सबै थाहा हुँदै गयो। अब हामी चाहिँ मलाई यो बहिनी चाहिँ एकदम राम्रो छ। अब ऊ पनि पहिला पहिला प्रतियोगितामा हिँड्थ्यो, ऊ गाउँतिर हिँड्दो रहेछ, म पनि अन्त अरूहरूसँग हिँड्थेँ। अनि भने जस्तो राम्रो गजबको एउटा राम्रो गाउने, आफूले बिगार्दा उसले सपार्ने, उसले बिगार्दा आफूले सपार्न पाउने खालको एउटा जोडी, साङ्गीतिक दोहोरीलाई जोडी बनाउनु परिरहेको थियो। ठ्याक्कै डिलासँग त्यति बेला भेट भयो। अनि मैले डिला र हामी चाहिँ त्यस पछाडि हामी सँगसँगै हिँड्न थाल्यो दोहोरी गाउनु।
हजुर, सहकार्य चाहिँ कतिको फापिरहेको छ जस्तो लाग्छ त दाइ हजुरलाई?
सहकार्य त एकदमै फापिरहेको छ भन्नुपर्छ। अब हामीहरू विगतमा हामी धेरै प्रतियोगिताहरूमा हिँड्यौँ र अधिकांश ठाउँहरूमा प्रायः जितेको पनि छौँ र कतिपय ठाउँमा हारेको पनि छौँ, तर हारेको भन्दा जितेको अलि बेसी नै छ होला। त्यही भएर हामी चाहिँ फापेकै हो जस्तो लाग्छ मलाई। डिलासँग चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रोमा चाहिँ कहिलेकाहीँ अब पहिला डिलाले गाए पनि गाएको बेलामा चाहिँ मैले सुनिरहेको हुन्छु, अब डिलाले अलिकति कहाँनिर के गर्छ, यसले बिगाऱ्यो भने मैले अलिकति अलि सपार्नुपर्छ भन्ने हुन्छ। मैले पहिला गाएँ भने डिलालाई पनि त्यो हुन्छ, दाइले अब कहाँ बिगार्छ म सपार्नुपर्छ भन्नेतिर हुन्छ। र अनि त्यो खालको भएर पनि हामी एकदमै अहिलेसम्म जे होस् सफल, प्रायः सफल नै भएको थियौँ र अब पनि हामी आश गर्छौँ सफल हुनेछौँ।
ओके, यो सहकार्यलाई चाहिँ एकदमै धेरै पनि दर्शकहरूले रुचाउनु पनि भएको छ होइन। त्यति पहिलादेखिको तपाईँहरूको सहकार्य यति राम्रो छ, लाइभ दोहोरीमा त्यस्तै राम्रो छ यहाँ दुवैजनाको। डिला दिदीले चाहिँ आज भनिदिनु पर्यो राजु दाईको चाहिँ के के कुराले गर्दाखेरि चाहिँ अहिलेसम्मको साङ्गीतिक यात्रामा चाहिँ जोडी बनिराख्नु भएको छ तपाईँहरू?
यस्तो अब राजु दाईले जे होस् अब मलाई कहिले पनि हुन्छ नि त्यस्तो अब हामी फरक फरक कोखबाट जन्मिएको हो नि त। उहाँले चाहे भने यदि मलाई जिस्केर बोल्न सक्नुहुन्थ्यो, नराम्रो नजरले हेर्न सक्नुहुन्थ्यो। हामी कति ठाउँमा अब दाजुबहिनी मात्रै पनि सँगै हिँड्नुपर्छ, तर उहाँले त्यो नजरले कहिले हेर्नु भएन।
एकदमै।
उहाँको मुखबाट मैले त्यस्तो नराम्रो शब्द, त्यस्तो मलाई पच्चे नहुने खालको शब्द कहिले पनि सुनेन। एक खालको त्यो माया, दाईको केयर हुन्छ नि हरेक कुराले अब जस दाईलाई छोड्न सक्दिनँ मैले। भन्न त साथीहरूले धेरैले भन्नुहुन्छ कम्पिटिसन भाग लिउँ न है तर म भन्नुहुन्छ। अनि मैले राजु दाईलाई छोडेर त म उहाँले जबसम्म गाउनुहुन्छ उहाँ अनि तबसम्म म उहाँलाई छोडेर अरूलाई जोडी बनाउँदिनँ भन्छु। उहाँको त्यही गुणले गर्दाखेरि हो।
हजुर, उहाँ तपाईँभन्दा मलाई जहाँसम्म लाग्छ अलिकति अग्रज पनि हुनुहुन्छ, धेरै नै अग्रज हुनुहुन्छ होइन। के के कुरा चाहिँ मनपर्छ त दाईको, जस्तो गायकीको कुरामा चाहिँ सन्दर्भमा चाहिँ हेर्नुभयो?
गायकी त अब दाईको मैले मात्रै होइन, मैले भन्दा धेरै मन पराउने दर्शकहरूले, अब मैले दर्शकहरूले धेरै मन पराउनु छ, त्योभन्दा पनि धेरै अब मनपर्छ मलाई दाईको गायकी। अनि त्यो शब्द निकाल्दैन कि के भन्छ होला जस्तो गरेर बस्ने, अनि झ्याप्प एकदम कडा आक्रमण तरिकाले त्यो शब्द निकाले शैली, अब सबै राम्रो छ दाईको, मनपर्छ।
हजुर, ओके दाई, सहकार्य चाहिँ फापी पनि रहेको छ होइन। दोहोरी च्याम्पियन जित्ने चाहिँ कतिको विश्वस्त हुनुहुन्छ त जित्नेमा चाहिँ?
दोहोरी च्याम्पियन जित्छु नै भन्ने त्यो त अब यस्तो छ, अहिले त अब हामीले गीत गाएर स्टारले जित्यौँ भने पनि एउटा दुइटा स्टारले जित्यौँ भने पनि अब दर्शकहरूले फेरि अर्को समूहलाई मन पराइदिनु भयो भने त्यहाँ के हुन्छ भनेर भन्नै नसकिने अवस्थाको छ अहिलेको चाहिँ त्यहाँ भन्ने कुरामा पनि भर पर्छ।
हामीले कस्तो गाउँछौँ अब अहिले जितेपछि पछि होइन भन्ने कुरामा पनि भर पर्छ। अब त्यो गायकीमा, हाम्रो गायकीमा पनि भर पर्छ।
हो,
अब जित्ने नजित्ने भन्दा त अब हामीले मिठो गायो भने पक्कै पनि भोट दिनुहुन्छ।
भर पर्छ। हो,
अब मिठै गाउन सकिएन, अब कहिलेकाहीँ त मुडको कुरा हो नि त दोहोरी भन्ने त।
एकदम एकदम
अब कहिलेकाहीँ त्यो गीत बिग्रिँदा अब हार्न पनि सकिन्छ, त्यो त अब मुडको कुरा हो, दोहोरी हो, भाग्यको खेल पनि भन्न चाहन्छु म त्यसलाई।
हजुर, तर भित्रैदेखि त जित्छु भन्ने त छ होला नि त।
यस्तो हो, एउटा लडाकु जब कि मैदानमा जान्छ नि, त्यो हार्छु भनेर त जाँदैन नि त, जित्नलाई जाने हो जान त।
जाने हो।
अब त्यो कारणवश हारेर फर्किन्छ, निराश भएर फर्किन्छ, आफ्नो ठाउँमा छ त्यो त। एउटा लडाकु मैदानमा जाने त जित्नलाई नै हो।
हजुर, ओके राजु दाई, भनिन्छ नि जस्तो दोहोरी च्याम्पियनमा धेरै अग्रज दाई दिदीहरू पनि हुनुहुन्छ होइन, कतिले कमेन्ट पनि गर्नुभएको छ उहाँहरू त इस्टाब्लिस भइसकेको मान्छे च्याम्पियनमा फेरि किन जान परेर भन्ने जस्ता कमेन्टहरू पनि देखिरहेका हुन्छौँ हामीले। त्यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त?
होइन, मलाई त्यस्तो लाग्दैन। अब स्थापित भइसके पछाडि दोहोरी गीत प्रतियोगितामा भाग लिनै हुन्न भन्ने त्यो चाहिँ मलाई लाग्दैन, किनकि त्यो एउटा स्थापित हुनु एउटा आफ्नो पाटो हो, छुट्टै कुरा हो, त्यो एउटा राम्रो पक्ष हो। तर उसँग भएको त्यो लाइभ दोहोरीमा खेल्न सक्ने क्षमता, त्यो शब्दसँग खेल्न सक्ने क्षमता, त्यसलाई चाहिँ किन लुकाएर राख्नु पर्यो र त्यो प्रतियोगितामा गएर भाग लिँदैमा स्थान घट्छ भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, तर धेरैले त भनिराख्नु भएको हुन्छ नि त, उहाँहरूले त एउटा नाम इज्जत कमाइसक्नु भएको हुन्छ, फेरि किन जान परेर अब नयाँलाई चाहिँ पालो दिनुपर्छ भनिराख्दाखेरि तपाईँ पनि एउटा सिनियर अग्रज हुनुहुन्छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले सोधेँ।
होइन, यस्तो छ, नयाँलाई चाहिँ पक्कै पनि पालो दिनुपर्छ। तर अहिले कस्तो हुन्छ भन्दाखेरि मैले मेरो सोचाइमा चाहिँ कस्तो लाग्छ भन्दा यो प्रतियोगितामा हिँड्नलाई चाहिँ मान्छे प्रायः चाहिँ अलिक खोज्दैनन् कि, किन भन्दाखेरि बरु एल्बम निकाल्ने, एल्बम गरिसके पछाडि एउटा दुईवटा गीत चलायौँ भने अब त्यसपछि स्टेज प्रोग्राम पाइन्छ। त्यो पहिलाको कुरा है, अहिले चाहिँ त्यो लकडाउनले गर्दा स्टेजहरू यताउता चाहिँ छैन। त त्यो प्रवृत्तिले गर्दाखेरि चाहिँ प्रतियोगितामा त्यही जुन जुन पुराना पुराना टिमहरू मात्रै जति हिँडे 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 तिनीहरूले नै लगभग केही समय चाहिँ प्रतियोगितालाई धान्दै आएका हुन्। र अहिले चाहिँ पछिल्लो समयमा चाहिँ दोहोरी प्रतियोगितातिर जे होस् अहिले नयाँ के अरे कलाकारहरूको पनि एकदमै रुचि अभिरुचि बढेको छ। उहाँ मलाई चाहिँ अवश्य पनि उहाँहरूलाई चान्स दिनुपर्छ त्यो चाहिँ लाग्छ।
हजुर, हुन्छ, यता राजु दाई र यता डिला दिदी भइसकेपछि दोहोरी नखेल्ने भन्ने त कुरै हुँदैन होइन?
अब दोहोरी त खेल्न परिहाल्यो नि।
हुन्छ, कुन भाकामा गाउनुहुन्छ?
कुन भागमा गाउनु दाइ?
कुन भाका जुनमा गाउँदा पनि हुन्छ एउटा। हुन्छ, पक्कै पनि हामी एउटा दोहोरी गाउँछौँ जुन गीतको सर्जक स्रष्टा आदरणीय दाई नारायण रायमाझी दाईलाई सम्मान गर्दै दाईको गीत कालो केशमा रातो रिबन धरो धरमा सुन त तिम्रै हो यो लाली जमाना भन्ने गीत चाहिँ हामी प्रस्तुत गर्न चाहन्छौँ। हे भाछ मलाई मन खोलाम खोलाम तिमी पहिला बोल्छौ कि मै बोलाम, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना।
हे म लजाउँदै भुइँतिर हेरे बोलिहाले, खुब बाठो छौ के रे कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जवान।
हे कति छिटै चोर दिन्छौ मन तिमी म भन्दा नि, झन् चट्टु झन् तिमी कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना।
ल के भनौँ त? हे नची मोटा खोला मन पेट धेरै पछि भएको छ भेट, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबान। अलि लामो गाउनु पर्ने कि दाइ, छोटो भयो।
हो। हे हल्का हल्का हामीले आठ जुटा वर्षौँदेखि छेकेको बाँध फुटाम, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना।
है। हे आहा, के भनौँ, गीतै बिर्सेँ मैले त।
अनि गीत भयो होला कति
कस्तो छोटो गीत गायो क्या दाइले है दाइ, एकचोटि त नदोहोऱ्याए पनि थेगो चाहिँ भन्नुपर्ने।
होइन अब एक टुक्का
यो चाहिँ डबल भन्नै हुन्छ।
क्या।
लामै छ भयो क्या हाम्रो कति भयो?
होइन, दिदीले एक टुक्का गाउनुहुन्छ नि सक्यो, तपाईँले त्यसमा छोप्दिनँ अनि सकिहाल्यो नि।
ल ल के भनौँ दाइ,
दिएर
भयो ठिक छ नि।
भात फुटाम अरू के भनौँ त मैले?
एक टुक्का अनि अन्तिममा दिदीलाई एउटा सोलो सिङ्गल गीत गाउँ अनि ठ्याक्क बराबर हुन्छ। दाइले पनि गाउनु भएको छ एउटा।
ल ल हुन्छ,
ए अँ त नि है, दिदीको एउटा सोलो गीत गाउँ अनि त्यसपछि
एउटा टुक्का।
हे छेउ परेसी लथ्रकै हुन्छु म, भन भन के भन्छौ सुन्छु म, कालो केशमा रातो रिबन,
कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन,
कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबान,
धरो धर्म सुन त तिम्रै हो यो लाली जमाना, कालो केशमा रातो रिबन,
कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबान।
धरो धर्म सुन त तिम्रै हो यो लाली जमाना।
वा कस्तो राम्रो गीत गाउनुभयो। यता हाम्रो डिला दिदीको नि उस्तै मिठो स्वर छ भने यता हाम्रो राजु दाईको त झन् प्रशंसा गरेरै हामी कहिले पनि सक्दैनौँ होइन। यता डिला दिदीलाई आज हामीले चाहिँ कुराकानी गर्ने मौका पाइराख्दाखेरि दिदीले चाहिँ आज एउटा सोलो गीत गाइदिनु पर्यो।
स्लो गीत
हजुर,
के काम त दाइ? पानी तर र कि हारिस जिन्दगी?
आफ्नै जिन्दगी के अरे हारिस जिन्दगी।
आफ्नै जिन्दगी।
अघि दाइले पनि गाउनु भएको थियो नि त एउटा, ल
के गाएको थियो दाइ?
होइन, मैले त ऊ हो कि चञ्चल के गएको थिएँ।
ए, आजभन्दा 2-3 वर्ष अगाडि आएको गीत चेतन गोतामी, त्यसै गरी मैले गाएका थियौँ प्रसाद लामिछाने दाईको शब्दमा हारिस जिन्दगी, त्यही गाउन चाहन्छु यहाँको लागि। किन खोसे ओठैको हाँसो, यही हो तिमी प्रतिको गुनासो, आफूसँग आफै हारिस जिन्दगी, हारिस जिन्दगी त हारिस जिन्दगी, ए उनलाई माया गरेर आफैलाई मारिस जिन्दगी, हारिस जिन्दगी तैँले हारिस जिन्दगी, ए उनलाई माया गरेर आफैलाई मारिस जिन्दगी।
एकदमै मिठो पनि रहेको छ। अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि रहेका छौँ। धेरै दर्शकवृन्दहरूले हेरेर बसिराख्नु भएको छ। यहाँहरूको टप 18को टप 16को यात्रा पनि अहिले अगाडि पनि बढिरहेको छ। टप 8मा पनि पुग्नुहोस्, हामी पनि यही कामना गर्न चाहन्छौँ र दर्शकहरूले पनि धेरैभन्दा धेरै भोट गरेर यहाँहरूलाई अगाडि बढाउन चाहिँ मद्दत पनि गर्नुहुनेछ भन्दै अन्तिममा छौँ दाइ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हाम्रो यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा हामीलाई माया गर्ने, मन पराउने सबैलाई जति सक्नुहुन्छ हामीलाई भोट गरेर साथ दिनुहोला, माया गरिदिनु होला। यहाँहरूले माया गर्नुभयो भने आगामी दिनहरूमा पनि हामी अझै मिठा मिठा दोहोरीहरू यहाँहरूलाई सुनाउने कोसिस गर्नेछौँ भन्न चाहन्छु।
हजुर हुन्छ डिला दिदी, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने अब अहिले त भोटकै कुरा गरौँ, किनभने मौका पाउँदा भोट मागिहाल्ने हो क्या। भोट गर्नुहुन्छ यहाँले, पक्कै पनि भोट गर्नुहोला। मैले भोटिङ कोड, भोट गर्ने तरिका भनिसकेको छु। यहाँले भोट गर्नुहुन्छ, यो आशालाई निराशामा परिणत नगरिदिनु होला। धेरै आशा राखिरहेछौँ हामीले हजुरहरूबाट, हामीलाई भोट गरिदिनु होला। त्यसै गरी जुम टिभीलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।